हेलो साथीहरू, सेवा अनि नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि यशोधरा युट्युब च्यानलमा है। आज चाहिँ म तपाईँहरूसँग छोटो भ्लग बनाउनु पर्यो भनेर बनाउँदैछु है त साथीहरू। आज चाहिँ म चाहिँ अब त के भन्छ असार साउन पनि लाग्नु आँट्यो होइन। हिजो पानी परेको हाम्रो उतातिर चाहिँ अलिक राम्रो सिँचाइ अलिक कुलोको हुँदैन कि सुविधा, त्यही भएर पानी परेकोले चाहिँ खेत बनाउनु भएको रहेछ मेरो आमा आप्पाहरूले। अनि आइज है भन्नुहुँदै थियो, त्यही भएर म चाहिँ अब खेत रोप्न जाँदैछु है त। आज चाहिँ उता भेट हुनुपर्छ खेतमा ल, त्यति धेरै त छैन होला, यसो एक दुई काला बनाउनु भएको होला आमा आप्पाले, दुईजना मात्र हुनुहुन्छ, त्यही भएर म चाहिँ जाँदैछु। अनि उतातिर भेट हुनुपर्छ हामी है त साथीहरू। म चाहिँ यहाँ बाटोमा जाँदैछु होइन साथीहरू। खोला चाहिँ यत्रो भएछ माटेखारीको। हाम्रो माटेखारी भन्ने खोला यो माडीबास जाँदै गरेको बाटोको चाहिँ यत्तिको भइसकेछ, पानी यत्तिको आउँदैछ। तर बेलटारतिर चाहिँ यसरी पानी परेन त्यति धेरै, यता त यति धेरै बाढी आएछ है त। म चाहिँ जाँदैछु, म बाटोमा छु, म चाहिँ एक्लै छु नि त। अनि यहाँ रोकेर म चाहिँ भिडियो बनाएको। यो चाहिँ खोला यति ठुलो आउँदो रहेछ, यहाँ पानी हुँदैन थियो नि त, अनि यहाँनिर बर्खामा चाहिँ पानी यसरी आउँछ। चाहिँ म यो बाटो हुँदै जान्छु है त साथीहरू। अनि टक्क पुगेपछि फेरि म पुगेपछि भिडियो बनाउने छु है त साथीहरू। म चाहिँ चट्ट माडीबास पनि निस्किसकेँ होइन। यहाँनिर चाहिँ हाम्रो कान्छी माइजूको घर हो। यहाँ माइजूको पनि रोपाइ सुरु हुनु आँटेको रहेछ। यहाँनिर चाहिँ बिउ यसरी भिजाएर चाहिँ हिजो बेलुकै बनाउनु हुँदै थियो म आएर जाँदाखेरि। यता त रोपी पनि सक्नुभएछ है त। म चाहिँ यहाँभित्र म पनि खाजा खान जाँदैछु, म पनि भर्खर आएको, म पनि खाजा खान जाँदैछु। यहाँ चाहिँ यता सबै बनाइसक्नु भएको रहेछ। ए यता हुनुहुन्छ। हेलो गाइजहरू, हेलो सेवा नमस्ते, सेवा नमस्ते मेरो माइजूहरू।
गाईहरू लास्ट नि भन्छ भाग्यमानी भाग्यमानी भाग्यमानी।
सेवा खै सेवा, अरे यहाँनिर चाहिँ खाजा खाने व्यवस्था हुँदै रहेछ।
सेवा गर दिदीलाई।
म पनि चट्ट अहिले आइपुगेको। त्यो अलिकति सुरुवाल चाहिँ तल झारौँ त।
त्यहाँ होइन बिमारी मान्छे रोपाएको यस्तै हुन्छ।
मेरो माइजू चाहिँ बिरामी बिरामी हुनुहुन्छ अरे, अनि यहाँनिर चाहिँ बेहाल अवस्थामा हुनुहुन्छ।
यसोदालाई त्यहाँ
म त चटपटे खाँदिनँ।
यशोदा त्यहाँ खानु।
ए उता अर्को माइजू चाहिँ लुक्नु हुँदै रहेछ। सेवा माइजू, यहाँ सेवा, यता पनि मेरो माइजू है, यता पनि माइजू हुनुहुन्छ, यता बुहारी सेवा सबैलाई। यहाँनिर चाहिँ धान रोपी पनि सक्नुभएछ। ल मलाई चाहिँ पहिला
चटपटे नखाने तर तुम्माले खान्छ होला, अलिकति देऊ त तुम्मालाई।
नखाने माइजू चटपटे। ल इस म चाहिँ चटपटे पनि खाँदैछु है त साथीहरू। ए चटपटे अरे चिसो। ल यो चाहिँ
त्यसलाई आत्तुरी त्यसलाई पहिले दिएन, यसमा दे.
यसमा त यसलाई त पानी थपेर मात्रै दिने।
चर्को भयो तिमीलाई? चर्को भयो? ए चर्को भयो हो?
यो पानी
ए तेरिका
पानी होइन त।
झन् त्यो मामा माइजू त्यो उसले बिसाउँदैन तपाईँलाई?
यहाँ मान्छे मर्न आँटिसक्यो बा, एनर्जी आउँछ कि भनेर।
झन् त्यसले त चर्को पार्छ नि। मेरो माइ चाहिँ इनर्जी लो भयो अरे। अनि यहाँनिर खोइ तपाईँको देखाउनु त यहाँ रेडबुल खानु हुँदैछ। यसले त झन् मलाई चर्को पर्छ जस्तो लाग्छ।
तल्लो बस न, तल्लो बसेर चटपटे खानु खाइसकेर बरु बस्छ माथि।
खाजा चाहिँ चटपटे कहाँ बनाएर ल्याउनु भएको चटपटे?
यो सेतै गाउँमा मदने पाएको।
ए सम्धि पो तपाईँको के बनाउँदैछ?
सेतै गाउँमा बनाएको है यो चटपटे। मम्मीले रेडबुल खान्छ।
ए खानु, म कसरी लान्छु को त्यो अनि स्कुटीमा?
पानी खाए लगाएपछि एक घुट्की हुन्छ, ए ऊ एक गिलास हुन्छ है।
खाजा पिना पनि भइसक्यो। यहाँ म आएर चाहिँ खाजा पनि खाइसकेँ, मैले पनि नरोपिकनै। अनि अब चाहिँ म माथि आमाकोमा जान्छु। यहाँ माइजूहरूको त रोप्नु हुँदो रहेछ, आमाको एक्लै होला है त।
ले आएर खा त त्यो बिर्को लगाइदियो।
चाहिँ घर आइपुगेँ आमाहरूकोमा होइन, तर आमा चाहिँ हुनुहुन्न रहेछ। आमा चाहिँ कता जानुभएछ? बिउ खेल्नु जानुभएछ कि आमा र आपा चाहिँ। बिउ चाहिँ यहाँ पनि छर्नु भएको छ, तर यहाँनिर रोप्ने बिउ चाहिँ होइन रहेछ क्यार सायद, त्यही भएर हुनुहुन्न। वस्तुहरू मेरो त खासै दिँदैन त, एउटा कला बनाउनु भएको रहेछ आपाले। यति चाहिँ मैले रोप्नु पर्ने हुन्छ एक्लैले होइन, आमाको खुट्टाले भइरहेको छैन, त्यही भएर यति एउटा मात्र पानीले भ्याएको रहेछ है एउटा कल्ला। यति रोपेर जानुपर्ने हुन्छ। एकछिन माइजूहरूकोतिर जानु पऱ्यो, माइजूहरूको रोप्नु हुँदैछ। यहाँ त आमा बिउ खेल्नु जानुभएछ क्यार। यता उता पनि रोप्नु हुँदैछ खेत, त्यतातिर पनि सबै यो चाहिँ आकाशको पानी छोपेर रोपेको खेतहरू रोप्दै गरेकोहरू हो क्या। यतातिर आलि ताछेर सबै रेडी। यता पतिर पनि यहाँ पनि रोप्नु हुँदो रहेछ। ए रोपेको होइन, यहाँ चाहिँ आली लाउनु हुँदो रहेछ।
यहाँ माथि चाहिँ आलु लाउँदै गर्नुभएको रहेछ। त मास्टर पनि रोप्नु हुँदैछ। यता चाहिँ रोपाइ सुरु भइसकिसक्यो है त। मेरो त आमै हुनुहुन्न हौ, आमै हुनुहुन्न मेरो त। होला भिडियो बन्दैछ यहाँनिर पनि। यहाँ चाहिँ खेत रोप्नु सुरु गर्नुभयो हाम्रो माइजूहरूको चाहिँ। म चाहिँ माथि पुगेर आएछ कि आमा हुनुहुन्न रहेछ, बिउ खेल्नु जानुभएछ। यहाँ एकछिन एक काला मात्र रहेछ माथि त, सानो काला है त। यहाँ चाहिँ रोपाइ स्टार्ट भयो।
सबै सरिरहेको छ।
गीत गाउँदै रोप्नु है, पहिलो धान रोपेको।
गीत फेरि सबैलाई आउने आउने छ,
गीत सबैले आउने आउने छ अरे। माइजूलाई रेड बुलले जस उचाले जस्तो इनर्जी आएछ हाम्रो माइजूलाई रेड बुलले, बिरामी मान्छे अरे। यहाँनिर मजाले रोप्नु हुँदैछ। म पनि एकछिन रोप्छु है त। मैले पनि एक गिलास डिउ पचाउनु पऱ्यो यहाँ।
गर्नु पऱ्यो
मावला घरमा एक गिलास डिउ पचाउँछु म पनि होइन, म पनि रोप्छु यहाँ एकछिन। आमाको एउटा काला रहेछ, आमा बिउ खेल्नु जानुभयो क्या र हुनुहुन्न। म पनि रोप्नु पर्छ है गाइस, तर मेरो सुरुवाल पो पट्टिएन हौ झाठोलाई। यहाँनिर म पनि एकछिन रोप्नु पऱ्यो।
म चाहिँ यो डिलतिर अलिक बाक्लै रोप्दैछु है गाइजहरू, किनभने कुखुराले खान्छ।
कुखुराले खान्छ अरे, अनि बाक्लो रोप्नु हुँदैछ है। अरे यता माइजूले चाहिँ
यत्रो उज्यालो आएको हौ दिदीकोमा त।
बोल्दै बोल्दै बोल है एकछिन।
मेरोबाट बनाइनौ
बोल्न नि आउँदैन, खै के भन्नु।
ए गाइस, म पनि यहाँनिर रोप्नु पर्छ है यहाँनिर। म पनि पहिलेको त खत्रै रोपा हाल्यो नि फेरि।
हस् हजुर,
मेरो भान्जी आउनु भएको, माइजू बिरामी छ भनेर यहाँनिर धान रोप्नु सघाउनु।
रोपिदिनु यहाँनिर होइन ठिक्क। म पनि रोप्दैछु ल। यसपालिको पहिलो धान
के गर्नु र, काम त लाउनु नहुने नि पाहुनालाई, तर असारको सिजनमा, असार साउनको सिजनमा पाहुना भनेर नहुने।
अलिअलि पानी पनि परिरहेछ।
बर्बाद बनाएँ। मावली घर आएर धान रोपाएँ है साथीहरू।
हजुर।
हजुर, यो बुहारीले भिडियो चाहिँ बनाउँदैछ हजुर भन्दै।
हाम्रो बुहारीको फेरि सानो छोरी है।
म अलि बिमारी छु र मात्रै, नभए म नाच्ने पनि थिएँ, त्यही पनि आफ्नो मेलो भनेर यहाँ एउटा रेड बुल खाएर म फुर्ती भएर रोप्दैछु है।
पानी पर्दै थियो र त पानी आफ्नो त अलग पनि खाइरहेको छ। अब चाहिँ धान यसरी नै रोप्नु पर्ने हुन्छ। बुहारी पनि यहाँको खेताला रोप्नु पर्ने हुन्छ, मेलो सर्दैन। फेरि भिडियो बनाऊ भयो।
हुन्छ।
हामीले चाहिँ माइजूको खेत रोपिसकेर अब माथि आमाकोमा एकछिन निस्किँदैछौँ।
टिकीमा डाइफर लाउने, ऊ सम्झाउनुमा वरिपरि डाइफर छ है एक प्याकेट फेरि।
आमाको त एक कल्ला मात्र छ माथि, यहाँ चाहिँ सकियो दुई तिन कल्ला हो, एक कल्ला हो यहाँनिर।
केमा लाउने आमा?
गाइस मेरो आमाको चाहिँ यहाँ चाहिँ एकछिन त सकिहाल्छ। यहाँनिर एक मुठा ताली दिछेको। ए यहाँ चाहिँ मेरो आपा आमा अघि हुनुहुन्न थियो, अघि चाहिँ बिउ खेल्न जानुभएको रहेछ, यहाँ आइसक्नु भएछ। अब चाहिँ यहाँनिर माइजूकोमा रोप्नु सकेको एकछिन, यहाँ अब रोप्नुपर्ने हुन्छ। बिउ खेलेर आइसक्नु भएछ। लु हेलो हेलो हेलो, जोने भएको भाइ सोने।
हजुर।
यो के हो नाम तिम्रो? के हो नाम?
अश्विन
अस्बिन। अनि के पो?
जसपाल।
जसपाल। के अरे तिम्रो नाम?
अश्विन जसपाल।
अस्बिन। अस्बिन अनि जसपाल राई। यहाँहरू चाहिँ यहाँनिर खेताला गर्न आउनुभएको हो?
हजुर।
ए उतातिर अर्को बुनु नाम के हो को नि?
कालीमाथा जय।
कालीमाता जोय,
होइन, सुबिना।
सुबिना कालीमाता जोय भन्दै चाहिँ त सानो एउटा हो। अब चाहिँ आमाको यति यति बोजू पनि आउनुभयो। यति त छ आमाको त। ल यति अब रोप्नुपर्ने हुन्छ ल गाइज। ल म चाहिँ खाना खाँदैछु गाइजहरू। यहाँ चाहिँ म चाहिँ मावलो घरमा खेत रोपिसकेर अब चाहिँ खाना खाँदैछु है त। म चाहिँ यहाँनिर मेरो खाना देख्न सक्नुहुनेछ, यहाँनिर एक रास छ। अब खान्छु ल म। अब चाहिँ चट्ट भात खानुपर्ने हुन्छ। यता माइजू हुनुहुन्छ, यता माइजू नै खानुहुँदैछ खाना यहाँनिर।
भात ल्याइदिउँ।
ल, अब चाहिँ मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु ल।
ल्याउनु सकेन।
अब चाहिँ म खान्छु। आजको मेरो ब्लग चाहिँ यति नै छोटो मिठो तपाईँहरूसँग राखेँ।
डह्रो भयो।
हामी च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ अब भात खान्छु ल, भिडियो नबनाइकन। आजको लागि चाहिँ मेरो भिडियो यहीँ सक्छु ल। Bye bye.